धेरै साथीहरूले चाहिँ नि मलाई एडिक्सनको बारेमा सोध्ने गर्नुहुन्छ। आखिरमा यो एडिक्सनबाट हामी कसरी बच्ने त, यो एडिक्सन हामीलाई किन हुन्छ, यसको पछाडिको लजिक के छ, यसको पछाडिको साइन्स के छ भनेर धेरै साथीले कमेन्ट गर्ने गर्नुहुन्छ। So in this video we will understand what exactly addiction is र हामीले आफूलाई यो एडिक्सनबाट कसरी प्रोटेक्ट गर्न सकिन्छ, कसरी बचाउन सकिन्छ, all those things we will understand in this video. So watch this video till then. So पहिलो कुरा त हामीले बुझौँ यो एडिक्सन भनेको के हो त आखिरमा। यो एडिक्सन भन्नाले तपाईँको चाहिँ in simple term, in simple language, addiction means जुनसुकै काम तपाईँले यदि आफूलाई चाहिने भन्दा बढी गर्नुहुन्छ भने त्यो एडिक्सन नै हो। All those things which you are doing more than you need, that is called the addiction. यो कुनै पनि किसिमको हुनसक्छ। हेर्नुहोस्, बढी खाना खानु पनि हुनसक्छ, बढी कुरा गर्नु पनि हुनसक्छ, बढी सुत्नु पनि हुनसक्छ, लिकर कन्ज्युम गर्नु पनि हुनसक्छ, स्मोकिङ गर्नु पनि हुनसक्छ, गेम बढी खेल्नु पनि हुनसक्छ। अल those things यदि तपाईँलाई चाहिने भन्दा तपाईँले बढी गरिराख्नु भएको छ भने यो तपाईँको लागि एडिक्सन हो। अब बुझौँ यो एडिक्सन हुन्छ किन त। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ, यो एडिक्सन हुनुको पछाडिको लजिक के छ, यसको पछाडिको साइन्स के छ भन्दा चाहिँ तपाईँको चाहिँ नि ह्युमन बिङको सबैभन्दा ठुलो निड हो ह्याप्पिनेस। राम्रोसँग बुझ्नु होला, ह्युमन बिङको, मान्छेको सबैभन्दा ठुलो निड हो ह्याप्पिनेस। र ह्याप्पिनेस कब आउँछ? जब हामी थटलेस हुन्छौँ। जब हामी थटलेस हुन्छौँ तब हामीलाई ह्याप्पिनेस आउने गर्छ, हाम्रो माइन्डले प्लेजर पाउने गर्छ। र जति पनि एडिक्सन छ यसले हामीलाई थटलेस बनाउने काम गर्छ। हेर्नुहोस्, एडिक्सनको कामै यो हो कि तपाईँलाई यसले थटलेस बनाउँछ र तपाईँ थटलेस हुने बित्तिकै तपाईँ ह्याप्पी फिल गर्नुहुन्छ। सो जस्तो इक्जाम्पलको लागि तपाईँ बढी ग्याम्बलिङ गर्नुहुन्छ भने चाहिँ ग्याम्बलिङले तपाईँलाई थटलेस बनाइराखेको छ। तपाईँले बढी लिकर कन्ज्युम गर्नुहुन्छ भने चाहिँ लिकर कन्ज्युमिङले तपाईँलाई थटलेस बनाइराखेको छ। तपाईँले स्मोकिङ गर्नुहुन्छ भने स्मोकिङले तपाईँलाई थटलेस बनाइराखेको छ। तपाईँले 150को 140को स्पिडमा तपाईँले चाहिँ गाडी चलाउनुहुन्छ, कार चलाउनुहुन्छ, मोटरसाइकल चलाउनुहुन्छ भने त्यो बेलामा पनि तपाईँ थटलेस हुनुहुन्छ। यानि हामीलाई एडिक्सन लाग्नुको पछाडिको एउटै कारण छ, हामीलाई चाहिन्छ थटलेस। किनकि थटलेस हुने बित्तिकै चाहिँ हामी हुन्छ ह्याप्पी। त्यही भएको कारणले गर्दा हाम्रो माइन्डले हामीलाई कुनै पनि कुरामा एडिक्टेड बनाउने काम गर्छ, किनकि माइन्डलाई चाहिन्छ थटलेस र थटलेस हुने बित्तिकै we will feel more happy. So राम्रोसँग बुझ्नु होला। सो एडिक्सन हुनुको पछाडि एउटै कारण रहेछ, हामीलाई चाहिँदो रहेछ ह्याप्पिनेस र ह्याप्पिनेस आउँदो रहेछ थटलेसबाट। अब the big question is, तपाईँ राम्रो काम गरेर पनि थटलेस हुन सक्नुहुन्छ, नराम्रो काम गरेर पनि थटलेस हुन सक्नुहुन्छ। हाम्रो निड खालि एउटा मात्रै छ कि हामी थटलेस भइदिनु पर्यो। सो एडिक्सनको मतलब यो होइन कि हरेक कुरा नराम्रो छ, राम्रो कुराबाट पनि एडिक्सन हुन सक्छ, राम्रो कुराबाट पनि एडिक्सन हुनसक्छ। यदि राम्रो कुराबाट तपाईँ एडिक्टेड हुनुहुन्छ भने it is good for you, you need not to worry about that. तर नराम्रो कुराको एडिक्सन हुन चाहिँ भएन। Just today sit calm, compose and relax and just think about it, which kind of addiction do you have? If you have good addiction, then congratulation. यदि तपाईँलाई कुनै पनि किसिमको नराम्रो एडिक्सन छ भनेपछि you must think about that. This is me signing out until we will meet again. Till then, take care and bye bye. Keep learning, keep growing.